नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। चीन सरकारले अघि सारेको सिल्क रोडको अवधारणामा नेपालले बढीभन्दा बढी फाइदा उठाउन सक्नुपर्ने विज्ञहरूको धारणा। सिल्क रोडबाट दक्षिण एसिया बढी लाभान्वित हुन सक्ने। अब रेल मार्ग र फास्ट ट्र्याक निर्माण कार्यमा सरकार दत्तचित्त भएर लाग्ने प्रधानमन्त्री ओलीको कथन। लोड सेडिङ हटाउने अभियान तीव्र गतिमा। 2072 सालमा सुनको कारोबार नाकाबन्दी र मधेस आन्दोलनको कारण प्रभावित। नयाँ वर्षमा सुन बजार बढ्ने व्यवसायीको भनाई। भ्रमण गन्तव्यका लागि सन् 2016मा विश्वका 10 उत्कृष्ट देशको सूचीमा नेपाल पहिलो स्थानमा। भूकम्पले थला पारेको नेपालको पर्यटन क्षेत्रमा सुधारको संकेत। र नयाँ वर्षको सुरुवातसँगै शेयर बजारमा नयाँ रेकर्ड। नेप्से परिसूचक 1405.78 अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौं। चीन सरकारले अघि सारेको सिल्क रोडको अवधारणामा नेपालले बढीभन्दा बढी फाइदा उठाउन सक्नुपर्ने धारणा विज्ञहरूको रहेको छ। सिल्क रोडलाई अघि बढाउन नेपालले प्रभावकारी कूटनीतिक भूमिका निर्वाह गर्न सक्नुपर्ने धारणा सम्बद्ध पक्षहरूको रहेको छ।
बिहिबार नेपाल चीन मैत्री मञ्चको आयोजनामा चीनले अघि बढाएको सिल्क रोडको विषयमा चीन, भारत र नेपालका विज्ञहरूबीच छलफल भएको छ। चीनका राष्ट्रपति सी जिनपिङले 2 वर्ष अघि सारेको सिल्क रोडको विषयले अहिले विश्वव्यापी चासो र चर्चाको विषय बनेको छ। चीनले निर्माणको प्रस्ताव गरेको सिल्क रोडको निर्माणबाट सबैभन्दा पहिले नेपाल, भारत, भुटान, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का लगायतका दक्षिण एसियाली मुलुकहरू बढी लाभान्वित हुने भएकोले यस क्षेत्रका राष्ट्र प्रमुखहरूले बढी पहल गर्नुपर्ने धारणा विज्ञहरूले राखेका छन्। एमालेका नेता प्रदीप ज्ञावालीले सिल्क रोडको परिकल्पना, अवसर र यसको उपयोगितामा नेपाल संलग्न रहन चाहेको बताउँदै सिल्क रोडलाई अघि बढाउन नेपाल तयार रहेको बताउनुभयो।
We should have to change, and we should have to change this landlocked position to land-linked. And to become a land-linked country, we need very strong infrastructures. We need a broad connection and connectivity, railway, roadway, pipelines, cross-border transmissions, high-speed internets, and etc., etc. So in that regard, Nepal gives a very high importance on the Belt and Road initiatives.
चीन सरकारले प्रस्ताव गरेको सिल्क रोडको पूर्वाधारको विकासले दक्षिण एसिया हुँदै पूर्वी एसिया, युरोप र अफ्रिकासम्म सडक सञ्जालले जोड्ने लक्ष्य लिएको छ। चीनका अन्तर्राष्ट्रिय मामिलाका प्रोफेसर ह्याङ हीले सिल्क रोडको निर्माणबाट नेपालले बढी फाइदा उठाउन सक्ने बताउनुभयो। उहाँले नेपालले चीनको लगानी र विकासबाट लाभान्वित हुने अवसर रहेको बताउनुभयो।
500 kilogram highways and using the Japan's technology. So I believe Indian government wholly understand the importance of transportation.
भारतका प्राध्यापक डाक्टर प्रवीर डेले सिल्क रोडको विकासको लागि यस क्षेत्रको राष्ट्रका प्रमुखहरूले यसको विकासको लागि उदार र स्पष्ट हुनुपर्ने बताउँदै तर सिल्क रोडको लागि प्रशस्त गृह कार्य आवश्यक भएको बताउनुभयो।
Two routes in the two corridors, that's in my presentations it were. One is the trade route, the TPP and RCEP. Another is the China's Belt and Road Initiative. And the distinction between the two is that Chinese Belt and Road Initiative, if you think about it, is kind of a development of hardware, highways, ports, SEZs, and it involves cooperation.
अर्थविद डाक्टर शङ्कर शर्माले नेपालले चिनिया अर्थतन्त्रबाट फाइदा उठाउन नसकेको बताउँदै चीनको लगानी र पर्यटनबाट नेपालले फाइदा उठाउन सक्नुपर्ने बताउनुभयो। नेपालको चीनसँगको व्यापार अभिवृद्धिमा जोड दिनका लागि सिल्क रोड जस्ता पूर्वाधारहरूको विकास निकै उपयोगी र सार्थक हुने बताउनुभयो। कार्यक्रममा नेपाल चीन मैत्री मञ्चका अध्यक्ष डाक्टर कल्याण राज शर्मा, उपाध्यक्ष रामबाबु सुवेदीले नेपाल र चीन बीचको सम्बन्ध विस्तार गर्न सडक सञ्जालहरूको विस्तार हुनुपर्ने बताउँदै सिल्क रोडको निर्माणबाट नेपालले बढी फाइदा लिन सक्ने बताउनुभयो। नेपाल र चीन बीचको सडक सञ्जाललाई बढी प्रभावकारी र उपयोगी बनाउनु पर्नेमा विज्ञहरूको जोड रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अब रेल मार्ग बनाउने र फास्ट ट्र्याक निर्माणको कार्यमा सरकार दत्तचित्त भएर अघि बढ्ने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा एमाले सम्बद्ध युवा संघ नेपालले बुझाएको 36 बुँदे ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले देश विकासको निर्माणमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले राष्ट्रियताका सवालमा अब कसैको प्रश्न नउठ्ने ठाउँ समेत नरहेको तर्क समेत गर्नुभयो।
अब नेपालमा राष्ट्रियताका बारेमा कसैले अब कुनै तमासा नगरे पनि हुन्छ। विकास निर्माणका बारेमा म भन्न चाहन्छु, केही समयभित्र अरूले तमासा नगरे हुन्छ, हामी यसरी विकास निर्माणलाई हाँकेर अगाडि लान्छौँ।
प्रधानमन्त्री ओलीले लोड सेडिङ हटाउन सरकारले विभिन्न जलविद्युत आयोजनाहरूको द्रुत गतिमा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको दावी समेत गर्नुभयो।
हामी चौडा बाटाहरू बनाउँछौँ, विद्युत आयोजनाहरू धमाधम बनाउँछौँ। मान्छेको जीवन नयाँ ढाँचाको हुन्छ, समाज नयाँ ढाँचाको हुन्छ। तपाईँहरूले जिम्मेवारी सम्हाल्ने समय केही वर्षभित्रै तपाईँहरूलाई कमसेकम हामीले चौडा बाटा, राम्रा एयरपोर्ट, लोड सेडिङ नहुने, तपाईँहरूले लोड सेडिङमा पढ्नु पर्यो, जान दिनु पर्यो। तपाईँहरूका छोराछोरीहरूलाई छिटै नै लोड सेडिङ बिना जति बेर चाहियो त्यति बेर बत्ती बालेरै पढ्ने अवस्था।
सरकारले घोषणा गरेको मुलुकको आर्थिक विकास र समृद्धिमा आम युवाहरूको समर्थन रहने भन्दै र सरकारको आगामी नीति तथा कार्यक्रमहरूमा विभिन्न मुद्दाहरू समेटिनुपर्ने माग राख्दै नेकपा एमाले सम्बद्ध युवा संघ नेपालले प्रधानमन्त्री ओलीलाई 36 बुँदे ज्ञापन पत्र बुझाएको हो। मानिसको गलादेखि व्यापारीको गलासम्मको शोभा हो सुन। नगद बराबरको हैसियत राख्ने सुन आम नेपाली माझ सर्वाधिक रोजाइको वस्तुमा गनिन्छ। नेपाली समाजमा सुनको महत्व आध्यात्मिक कार्यमा पनि उत्तिकै जोडिन पुगेको छ। त्यति मात्र नभई मानिस र कुनै स्थान अछुतो बने सुनपानी छर्केर चोख्याउने समेत गरिन्छ। यही सुनको कारोबार बितेको वर्ष 2072मा भने उथल पुथल पूर्ण रह्यो। एक रिपोर्ट।
भूकम्प र नाकाबन्दीका कारण सुन व्यवसायले मात्र नभई नेपालको समग्र आर्थिक क्षेत्र चर्को मारमा परेर बितेको वर्ष। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार 2072 साल सुनको कारोबारमा 66% ह्रास आयो। नेपाल सुनचाँदी व्यवसाय महासंघको तथ्याङ्क अनुसार 2072 साल वैशाख 2 गते सुन प्रति तोला 51,400 रुपैयाँमा कारोबार भएको थियो भने 2073 वैशाख 2 गते 54,500 रुपैयाँमा कारोबार भएको छ। भूकम्पपछि भारतको अघोषित नाकाबन्दी र तराई मधेसको आन्दोलनका कारण सुन बजार झनै नकारात्मक रह्यो। यसका कारण बिस्तारै सुनप्रति उत्साह हराउन लाग्यो र मानिसहरू शेयर बजारमा लगानी गर्न उन्मुख भएको नेपाल सुनचाँदी व्यवसाय महासंघका अध्यक्ष मणिरत्न शाक्यले जानकारी दिनुभयो।
सुनमा लगानी गर्दाखेरि मान्छेहरू पहिला जति आकर्षित थिए अनि यो पटक चाहिँ अब धमाधम सुनमा आवश्यकै पर्ने गरगहना भन्दा अरू बेला चाहिँ सुनमा सोख चाहिँ कमै हुँदै गएको चाहिँ हामीले पाएका छौँ। त्यसैले अनि सुनमा लगानी गर्न नपाएपछि मान्छेहरू चाहिँ नि सेयरको लगानीमा ढल्केको अवश्य पनि छ।
अध्यक्ष शाक्यका अनुसार भूकम्प र नाकाबन्दीपछि नेपाली बजारमा सुनको कारोबार राम्रो भए पनि अन्तर्राष्ट्रिय बजारका कारण सुन व्यवसाय समग्र 2072 उत्साहजनक रहेन। 2072 सालमा सुन सबैभन्दा बढी प्रति तोला 56,700 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै गिरावट हुँदा 47,200 सम्म पुगेको अध्यक्ष शाक्यले बताउनुभयो।
दैनिक आवश्यकताहरू पूर्ति गरिसकेपछि अलि पैसा बचत रह्यो भने घर गृहिणीहरूले अलि सुनमा चाहिँ नि इच्छा गर्छन्, आफ्नो बच्चा बच्चीको लागि घरमा एउटा चाहिँ नि सेभिङको लागि सुन चाँदीमा इच्छा गर्ने हो। अब जब चाहिँ नि महाभूकम्पपछि महाभूकम्पले गर्दाखेरि पनि हाम्रो डबल तेबर पैसा तिरेर पनि खानेकुरा किन्न नपाउनु, हैन, ग्यास एउटाको 15,000 तिर्दाखेरि पनि 1,500को चिज चाहिँ 15,000 तिर्दाखेरि पनि ग्यास किन्न नपाउनु, बच्चा बच्चीको अन्य खर्चहरू पनि बढी हुनु, अनि आफ्नो आय शक्ति हैन, एउटा चाहिँ आफ्नो इन्कम सोर्सहरू धमाधम चाहिँ नि उद्योग धन्दाहरू कामकोहरू चाहिँ खत्तम हुँदै जानु, आफ्नो परिवारमा धेरै जस्तो कोही बितेका कोही बिरामी त्यस्तोलाई खर्च बढीले गर्दाखेरि सुनमा चाहिँ तपाईँको एउटा जुन आकर्षण सुनको गरगहनामा आकर्षण यो वर्ष निकै नै आकर्षण घट्नुमा निकै ठुलो चाहिँ नि यसबाट टेवा पुग्न गयो।
विवाहको मौसममा विशेष कारोबार हुने सुनको माग भने नेपालको बजारमा जहिले पनि उच्च रहेको छ। यद्यपि नेपाललाई माध्यम बनाएर अन्य देशमा नेपाल भित्राउने सुन पुग्ने गरेको तथ्याङ्कहरू पनि सार्वजनिक भएका हुन्। यही मेसोमा व्यवसायी भने मागे जति सुन सरकारले नदिएको भन्ने र चाहे जति लैजाउँ भन्ने सरकारी निकायको जवाफको दोहोरो बीच पनि नेपालको सुन बजार भने फस्टाउँदो नै रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
भ्रमण गन्तव्यका लागि सन् 2016मा विश्वका 10 उत्कृष्ट देशको सूचीमा नेपाल पहिलो नम्बरमा परेको छ। बेलायतस्थित चर्चित रफ गाइड कम्पनीले सार्वजनिक गरेको सूचीमा नेपाल पहिलो स्थानमा पर्न सफल भएको हो।
रफ गाइड कम्पनीको उक्त सूचीमा दक्षिण एसियाली राष्ट्रबाट नेपाल बाहेक श्रीलंका मात्र परेको छ। श्रीलंका 10औं स्थानमा छ। गत वर्षको भूकम्पपछि शिथिल बन्दै गएको नेपालको पर्यटन क्षेत्र बिस्तारै अघि बढ्दै गएको, ट्रेकिङ रुटहरू पनि पुनः खुलेको उल्लेख गर्दै गाइडले नेपालका हिमशृङ्खला, जंगल, बाघ, हात्ती र गैडा पहिलो रोजाइमा पर्ने जनाएको छ। बेलायती राजकुमार ह्यारीको हालै सम्पन्न नेपाल भ्रमणको सकारात्मक प्रभाव नेपालको पर्यटन क्षेत्रमा परेको हो। नेपालपछि क्रमशः Colombia, Cuba, Jordan, Albania, Romania, El Salvador, Wales, Kenya र श्रीलंका विश्वका अन्य 10 गन्तव्यमा परेका छन्। रफ गाइड ट्राभल र त्यस सम्बन्धी सन्दर्भ सामग्री प्रकाशित गर्ने प्रसिद्ध संस्था हो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले हालसम्म खाद्य गुणस्तरका आधारमा मुलुकभरका 668 होटल तथा रेस्टुरेन्टको स्तरीकरण गरेको छ।
विभागले प्रमुख राजमार्गका मलेखु, मोगलिन, रामनगर, मनहरी, इटहरी, विराटनगर, चिसापानी, अतिरिया लगायतका स्थानमा अनुगमन गरी वर्गीकरण गरेको हो। विभागको 72-73को दोस्रो 84 प्रगति समीक्षा तथा 73-74को योजना तर्जुमा गोष्ठीमा सो जानकारी दिइएको हो। वर्गीकरण अन्तर्गत उत्तम स्तरका 86, मध्यम स्तरका 414 र न्यून स्तरका 168 होटल तथा रेस्टुरेन्ट रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। विभागको सक्रियतापछि उपभोक्ता वर्गमा खाद्य स्वच्छता र पोषणको ज्ञान विस्तार हुनुको साथै होटल स्टिकर वितरण मार्फत होटलको स्वच्छतामा अपेक्षित सुधार आएको विभागले जनाएको छ। यस अवधिमा खाद्य तथा दाना उद्योग, होटल रेस्टुरेन्ट तथा राजमार्गका होटलमा 835 पटक अनुगमन गर्ने लक्ष्य रहेकोमा 1375 पटक अनुगमन निरीक्षण गरेको विभागले जनाएको छ। यस अवधिमा विभागले अनुगमनका क्रममा प्रशोधित पिउने पानी, प्रशोधित दुध तथा दुग्ध पदार्थ, तेल आदि खाद्य पदार्थ अन्तर्गतका 59 मुद्दा पनि दायर गरेको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। शेयर बजारले 1400 अङ्क पार गरेको छ। नयाँ वर्ष सुरु भएको दोस्रो दिन नेप्से 17.15 अङ्कले बढेर 1405.78 अङ्कमा कारोबार भएको छ।
दिनभरिमा 127वटा कम्पनीको 11,54,775 किता सेयर 2623 पटक खरिद बिक्री हुँदा कुल 55,96,75,080 रुपियाँको कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल टेलिकमको 3,93,91,370 रुपियाँको कारोबार भएको छ भने नबिल बैंक, नेपाल बैंक र सिटिजन बैंकको पनि 3 करोड भन्दा माथिको कारोबार भएको छ। बिहिबार सबै समूहहरू सकारात्मक रहेको बजारमा सबैभन्दा धेरै बीमा समूह 58.56 अङ्कले बढ्यो। त्यस्तै उत्पादन मुलुक, विकास बैंक, होटल, वाणिज्य बैंक, फाइनेन्स र जलविद्युत क्रमशः 32.8, 23.95, 21.7, 17.96, 11.56 र 7.19 अङ्कले बढेका छन्। अन्य समूह बिहिबार स्थिर रहेको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। चीन सरकारले अघि सारेको सिल्क रोडको अवधारणामा नेपालले बढीभन्दा बढी फाइदा उठाउन सक्नुपर्ने विज्ञहरूको धारणा। सिल्क रोडबाट दक्षिण एसिया बढी लाभान्वित हुन सक्ने। अब रेल मार्ग र फास्ट ट्र्याक निर्माण कार्यमा सरकार दत्तचित्त भएर लाग्ने प्रधानमन्त्री ओलीको कथन। लोड सेडिङ हटाउने अभियान तीव्र गतिमा। 2072 सालमा सुनको कारोबार नाकाबन्दी र मधेस आन्दोलनको कारण प्रभावित। नयाँ वर्षमा सुन बजार बढ्ने व्यवसायीको भनाई। भ्रमण गन्तव्यका लागि सन् 2016मा विश्वका 10 उत्कृष्ट देशको सूचीमा नेपाल पहिलो स्थानमा। भूकम्पले थला पारेको नेपालको पर्यटन क्षेत्रमा सुधारको संकेत। र नयाँ वर्षको सुरुवातसँगै शेयर बजारमा नयाँ रेकर्ड। नेप्से परिसूचक 1405.78 अङ्कमा कारोबार।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।